हरि नारायण नारायण भज पराणी, मरेपछि यो जीवन भस्म खरानी। हे नारायण नारायण भज पराणी, मरेपछि यो जीवन भस्म खरानी। हरि मरेपछि यो जीवन भस्म खरानी। बोलिए श्री स्वस्थानी परमेश्वरीको जय, राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको जय। समादरणीय वन्दनीय भक्तजनहरू, भगवती श्री स्वस्थानी परमेश्वरीको महिमाले ओतप्रोत भएको यो श्री स्वस्थानी व्रतकथा श्रवणको यात्रा अगाडि बढ्दै बढ्दै आउँदाखेरि आज हामी 23औं अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। यस वर्ष हामीलाई 31 अध्यायले परिपूर्ण भएको यो स्वस्थानी व्रतकथा मात्र 30वटा दिन प्राप्त भएका छन्। त्यसै कारणले गर्दा अध्यायलाई समायोजन गर्नका लागि भनेर आज हामी हजुरहरूलाई एकैचोटि दुईवटा अध्याय श्रवण गराउन गइराखेका छौँ। अर्थात् आजको दिनमा हामी 23 अध्याय र 24 अध्याय दुवै एकैचोटि हजुरहरूलाई श्रवण गराउनेछौँ र 18 गते गएर हामीलाई स्वस्थानी व्रत साङ्गेको दिन प्राप्त हुनेछ। त्यस दिनका दिनमा 31 अध्याय श्रवण गरेर हामीले श्री स्वस्थानी व्रत कथालाई यही समयमा परिपूर्ण गर्न गइराखेका छौँ। त्यस कारणले गर्दा हजुरहरूले पनि दुई अध्याय आजको दिनमा कसैले पढेर गर्नुहुन्छ भने गरेर अगाडि बढ्न सक्नुहुन्छ। देश तथा विदेशमा बसेर पनि भगवती श्री स्वस्थानी परमेश्वरीमा अनन्त आस्था राखेर आफ्ना देवपितृकुलहरूको पनि यथायोग्य पूजा आराधना गर्दै आफ्नो धर्म संस्कृतिको सम्मान गर्दै कठिन परिस्थितिमा पनि हजुरहरू अगाडि बढ्नु भएको छ। साँच्चै नै हजुरहरू धन्य हुनुहुन्छ। हजुरहरू जस्ता भक्तहरूको कारणले गर्दा धर्म अगाडि बढिराखेको छ, संस्कृति जगेर्ना भएको छ, संस्कृतिको संस्कारको रक्षा भएको छ। यस कारणले गर्दा हजुरहरूले गर्नुभएको यो अपार भक्ति प्रेरणाले हजुरहरूको जीवनमा सुख शान्ति समृद्धि आमाले प्रदान गरिदिनुहोस्। राष्ट्रदेव पशुपतिनाथ भगवानले तपाईँ हाम्रो सर्वत्र दशै दिशामा रक्षा गर्नुहोस्। सेवा पूजा आराधना गर्दै अरू केही नसके पनि कथा मात्रै सुनेर भए पनि अगाडि बढ्नु भएको छ। र भक्त सज्जनहरूले यदि हुँदा हुँदै पनि देशमा बसेर विदेशमा बसेर आफूले कमाउनु भएको सद्धनबाट हाम्रो जिज्ञासा टिम अगाडि बढोस्, यहाँका कार्यक्रमहरू सबल रूपमा अगाडि बढुन् र यो दासको जिन्दगी पनि अगाडि बढोस् र भगवती श्री स्वस्थानी परमेश्वरीको चरणमा थोरै धेरै हाम्रो सेवा लागोस् भन्ने ध्येयले अत्यन्त शुभेच्छा राखेर भक्त सज्जनहरूले हाम्रो लागि सेवादान पनि पठाउनु भएको छ। उहाँहरू दानवीर दाताहरूलाई म सम्मान गर्न चाहन्छु। सर्वप्रथम हुनुहुन्छ आशिका शर्माजी, उहाँले हामीलाई यी सेवा मार्फत ब्याङ्क मार्फत पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै भगवती श्री स्वस्थानी परमेश्वरीको अनन्त कृपा रहोस् यही कामना गर्न चाहन्छु। यसरी नै भैरव खरेलजी हुनुहुन्छ, उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै भगवती श्री स्वस्थानी परमेश्वरीको कृपा रहोस्। यसरी नै हुनुहुन्छ जमुना थापा मगरजी हुनुहुन्छ, उहाँको अलि ढिलो भयो होला, तथापि म ढिलै भए पनि उहाँलाई जन्मदिनको पनि शुभकामना दिन चाहन्छु। भगवती श्री स्वस्थानीले हजुरका शुभ मनोकामनाहरू परिपूर्ण गरेर आउने दिनहरू सुख शान्ति समृद्धि उन्नति प्रगतिमय विद्या बुद्धि विवेकले युक्त भएका बनुन्। भगवतीसँग यही कामना र हजुरको मङ्गलताको शुभताको कामना साथमा जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी नै हुनुहुन्छ बिन्दु आचार्यजी हुनुहुन्छ काठमाडौँबाट र उहाँले हाम्रा लागि सेवादान ठुलो धनराशि पठाउनु भएको छ। उहाँकै आग्रहमा उहाँले हामीलाई 10,555 रुपियाँ पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै हामी शुभ आशीर्वाद दिन चाहन्छौँ। भगवती श्री स्वस्थानी परमेश्वरीको अनन्त कृपा रहोस् उहाँमाथि, यही भगवतीसँग कामना गर्दै उहाँलाई कुल पितृदेवहरूको समस्तको आशीर्वादले परिवारमा सुख समृद्धि बढोस् यही कामना गर्न चाहन्छु। यसरी नै हुनुहुन्छ जानुका बस्नेतजी हुनुहुन्छ भरतपुरबाट, उहाँले हाम्रो लागि सेवादान पठाउनु भएको थियो। उहाँले हामीलाई 5,555 रुपियाँ सेवादान पठाउनु भएको थियो। उहाँको सद्धनको अभिवृद्धि होस्, कुलपितृहरूको आशीर्वाद, परिवारमा आपसी प्रेम सद्भावना अभिवृद्धि भएर भगवती श्री स्वस्थानी हजुरका मनका शुभ मनोकामनाहरू परिपूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभ आशीर्वाद प्रकट गर्न चाहन्छु। यसरी नै निर्मल बस्नेतजी हुनुहुन्छ नारायणगढबाट, उहाँले पनि सेवादान पठाउनु भएको थियो। उहाँलाई पनि धन्यवादका साथमा भगवती स्वस्थानीको कृपा रहोस्। यसरी नै बसन्त अग्रवालजी हुनुहुन्छ, धेरै वर्ष अगाडिबाट हामीसँग जोडिनु भएको छ वाट्सएप मार्फत त्यसै गरी आएर हामीलाई चाहिँ युट्युबमा पनि धेरै कमेन्टहरू गरिराख्ने, यसरी प्रकारले हामीलाई असाध्यै सद्भावना राख्नुहुन्छ, भक्त हुनुहुन्छ। यस्ता व्यक्तिले हाम्रो लागि भनेर 5555 रुपियाँ अस्ट्रेलियाबाट हाम्रो लागि सेवादान पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै रेशमी श्रेष्ठजी हुनुहुन्छ जापानबाट, उहाँले पनि हामीलाई 10,505 रुपियाँ सेवादान पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै परिवारमा सुख शान्ति समृद्धि अभिवृद्धि होस्, भगवती श्री स्वस्थानी परमेश्वरी सदैव दाहिने रहनुहोस् भन्ने यो कामनाका साथमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले सेवादान पठाउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवादका साथमा आशीर्वाद छ। जसले चाहेर पनि सक्नु भएको छैन, इच्छा भएर पनि गर्न सक्नु भएको छैन, तपाईँहरूले हाम्रो लागि मनले शुभ चिताइदिनुहोस्। हामीलाई प्रत्येक दिन हेरिदिनुहोस्, सुनिदिनुहोस्, राम्रा राम्रा कमेन्टहरू हाम्रा लागि लेखिदिनुहोस्। यही नै होइन, तन मन धनद्वारा सेवा गरिन्छ। हजुरहरूले मनद्वारा हाम्रा लागि कल्याण चिताइदिनुहोस्, यही नै हाम्रो लागि ठुलो दक्षिणा हुनेछ। मन सानो नबनाउनुहोस्। धन हुनेले धन दिने हो, मन हुनेले मन दिने हो, होइन, प्रत्यक्ष हुनेले सेवा गर्ने हो। जसरी हुन्छ भगवानका भक्तहरू प्रसन्न रहेर जसरी हुन्छ तपाईँहरूले हाम्रो लागि कल्याण चिताइदिनुहोस्, माया प्रेम सद्भावना हामीमा राखिदिनुहोस्, यही नै हाम्रो लागि ठुलो दक्षिणा हो भन्दै आउनुहोस्। हामी आजको यो पावन प्रसङ्गमा सहर्ष उल्लासका साथमा भगवतीको स्मरण गर्दै ध्यान गर्दै आउनुहोस्। मङ्गलाचरणका साथमा कथामा प्रवेश गरौँ। ओम श्री गणेशाय नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ॐ श्री गौरी गणेशाभ्यां नमः। ॐ श्री लक्ष्मीनारायणाभ्यां नमः। ॐ श्री वाणी हिरण्यगर्भाभ्यां नमः। ॐ सचिपुरन्दराभ्यां नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ॐ आवाहित पूजित देवी देवताभ्यो नमः। ॐ मातृपितृचरणकमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो तीर्थेभ्यो नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। अथ त्रयविंशो अध्यायः। गोमा स्वस्थानी व्रतकृत उपाख्यान। भगवान शङ्करका ज्येष्ठ पुत्र भनेर जानिनुभएका उनै कुमार कार्तिकेयले अगस्त्य महामुनिका समक्षमा बताउँदै आइरहनु भएको यो पावन प्रसङ्गलाई हाम्रो जिज्ञासा च्यानल मार्फत म धर्मराज अर्यालले प्रतिवर्ष सुनाउने सौभाग्य प्राप्त गरेको छु। स्कन्द महापुराण जो भगवान शङ्करको असाध्यै प्रिय महापुराण हो, त्यसको केदारखण्डमा वर्णन गरिएको श्री स्वस्थानी परमेश्वरीको महिमाले युक्त भएको पावन प्रसङ्गलाई माघ महात्म्यको रूपमा यो माघ महिनाको पौष महिनाको पूर्णिमाबाट माघ महिनाको पूर्णिमासम्म 31 अध्यायले परिपूर्ण भएको यो पावन प्रसङ्ग कुमारजीले आज्ञा गर्नुभएको छ, अर्थात् बताउनु भएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घर पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याय हेर भनेर पानको भाँडो उगारेर देखायो। तब भाँडाभरि पान भइराखेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो। हेर्नुहोस् त, ऐ छैन भन्दै थियो, अहिले भाँडाभरि पान भयो। हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषि गइसकेछन्। अरू केही नभए पनि पानले सप्तऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला भनी हिँडेछन्, म धिक्कार रहेछु भनी विस्मात गरिन्। हेर्नुहोस् त, गोमा ब्राह्मणी र हामीमा कति फरक छ। हामी कसै कसैको मनमा आउन सक्छ, ठुला भएर गयो होलान्, मलाई पत्याएनन् होला, कसै नभएका धनी कसै नभएका मानी भन्थ्यौँ होला। तर गोमा ब्राह्मणीको मन हेर्नुहोस् त कस्तो छ। उनले के भने आफूमा कमी देखिराखेका छन्। त्यो व्यक्ति नै धन्य हो जसले आफूमा कमी देख्दछ, आफूमा अभाव देख्दछ, त्यो नै ज्ञानी हो। यहाँ हेर्नुहोस् त के गरेकी छन् त। केही बेरपछि कुचो लिएर घर बढाउ भनी पिरुका उठाउँदा उनीहरूले छाडेर गएका सातवटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि यिनीहरूले बताएअनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर हात रात पर्न साथ कथा सुन्ने घरमा कोही नहुनाले उनका घरमा रहेका आफ्ना खाट, चर्खा, उइटा, धनु त्यसैगरी अन्य चिज आदि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी खरको भित्य च्यातेर चियाउन लागेर बिछौना, उइटा, चर्खा, धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि छैन, लागेको छैन, म बौलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान, चर्खा, उइटा, धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लागेको अन्न पात छोडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जान परेन, नजिकै आइनी पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घपात्र लिई भन्न थालिन्। के भनिन् त? हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। सायुज्य मुक्ति भनेको भगवानको धाम प्राप्त गर भन्ने हैन। सायुज्य भगवानमा लीन हुने मुक्तिलाई सायुज्य मुक्ति भनिन्छ। हे जगदीश्वरी, आदि मध्य र अन्त नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती श्री हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छन्। यसरी महादेवले पनि स्तुति गरी अर्घ दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सयमा अर्थात् 108मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज टुप्लुक्क आइपुग्यो। बोले श्री स्वस्थानी परमेश्वरीको जय। हेर्नुहोस् त कस्तो महिमा छ। अरूका घरमा सुन्न जानेवाला गोठालाहरूको पनि कल्याण भएको प्रसङ्ग छ। उनीहरूलाई समस्त सुख नजिकै प्राप्त हुन थाले, घाँस दाउराहरू प्राप्त हुन थाले। त्यही भएर कहीँ भएको छ भने जानु, कसैले सुनाएको छ भने सुन्नाले पनि हाम्रो कल्याण हुन्छ। यो स्वस्थानीले पुष्टि गर्छ। यतापट्टि हे माता भनेर नवराजले डाके। गोमाले आफ्नो छोरोको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगो भाँची लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरेँ, हाडखोर रहेछ। त्यो बटुली गङ्गा नदीमा प्रवाह गरे अनि दशगात्र र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्न साथ गोमा अधैर्य भई निर्वेकै विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्य एक्लै छाडी कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि त्यहीँ लैजाऊ। तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको अर्थात् कहिले नरहने संसारको नियम नै यही छ। जन्मेपछि नमर्ने को छ? एक दिन सबैले मर्नु पर्दछ। अतः अब तपाईँले मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कहाँ छे? यतिका दिन तपाईँहरू कसरी बस्नुभयो? खानपिन कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेछ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुने गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरा खा भनी खान दिन्। खाइसकेपछि हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागे श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रा दुःख नाश होला भनी उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिट्टै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनै स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब म तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गण्डकी गङ्गा स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गङ्गाबाट हरिहर प्रकट भए। बोले श्री हरिहर भगवानको। हरि भनेका भगवान नारायण, हर भनेका भगवान शङ्कर हुनुहुन्छ। र उहाँहरूले भन्नुभयो गण्डकीमा हरिहर मिल्नु भएको छ, त्रिशुली गङ्गा हरको रूप हुनुहुन्छ, हैन, काली गङ्गा भगवान नारायणको रूप हुनुहुन्छ, हैन। यस्तो दिव्य हामीलाई त्यहाँ हरिहरको दर्शन प्राप्त हुनेछ। यस्ता भगवानले भन्नुभयो, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले हामी प्रसन्न भयौँ, वरदान ल्याऊ। सुन, यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य नाम गरेको देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णले कलश र फुलको माला दिई राजा रोज्न लगाएका छन्। त त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउनेछौँ, राजा होलास् भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। के भनेर स्तुति गरे त? यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्थि माला धरौ, देवौ द्वारवती शमशान निलयौ, नागारी गोवाहनौ द्विदृक्षौ बलिदक्ष यक्ष मथनौ श्रीशैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। हे हरि हे हर, एउटाले हातमा शङ्ख लिने, अर्कोले कपाल अर्थात् खोपडी लिने, एउटाले वनमाला लगाउने, अर्कोले हड्डीका माला अस्थिमाला धारण गर्ने, एउटा विष्णु दिव्य रूप भएका, अर्का शमशानमा बस्ने, एउटा द्वारकामा बस्ने श्रीकृष्ण रूप हुने, अर्को वृषभ अर्थात् साँढेमा चढ्ने भने, एउटा गरुडमा चढ्ने। हे एउटाका त्रिनेत्र छन्, एउटाका दुई नेत्र छन्। बलि एउटाले विष्णुले बलिको मथन गर्नुभयो भने अर्काले दक्ष यज्ञ मथन गर्नुभयो। एउटा विष्णुले श्रीवत्स धारण गर्नुहुन्छ, अर्काले गङ्गा धारण गर्नुहुन्छ। एउटा पार्वतीका पति हुनुहुन्छ भने अर्का लक्ष्मीका पति विष्णु हुनुहुन्छ। यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। पापम मे हरताम सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ भनेर स्तुति गरेका छन्। कति राम्रो स्तुति छ। बोलिए हरिहर भगवानको जय। म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पापका पुण्यका साक्षी भएका हजुरहरूलाई कोटि कोटि नमस्कार छ। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्धान हुनुभयो। अनि नवराजले हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरालाई त्यस्तो तेजले युक्त भएको अर्थात् उज्यालो अनुहार भएर आएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजवन्त देखिन्छस्, त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेकी छु। यति महतारीले भनेपछि नवराजले गण्डकी स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशका राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु। लौ ल्याउ, श्री स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गनेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रतकृत वर्णनं नाम त्रयोविंशो अध्यायः। बोले श्री स्वस्थानी परमेश्वरीको जय। अब हामी 24 अध्याय आजको दिनमा श्रवण गर्छौँ। अथ चतुर्विंशो अध्याय नवराज ब्राह्मण निमन्त्रणा उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा रोज्न लगाइरहेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइजान्छु कि भनी हात्तीको नजिक गएर अघि पछि हिँड्न लागे। लोकहरू भनेका मान्छेहरू। नवराज पनि त्यहाँ पुगेर एउटा पाटीमा बसी हेरिरहे, अर्थात् एउटा चोकमा बसेर हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नजिक गई उनको गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बौलायो, के यस देशमा कुनै क्षेत्रीय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बौलाएको होइन, तिमीहरू नै पागल भयो, मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण क्षेत्रीय वैश्य शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो, बिना नारायणको अंशले राजा हुन पाइन्न, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली कुम्भस्थलमा राखेर दरबार लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्ट मङ्गल पारी सुदिन ठहराई त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे नवराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नदी पहिले अरूको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी अर्थात् आमा हुन्, तिनलाई चाँडै लिन पठाओ। यति नवराजले भनेपछि मन्त्री मै जान्छु भनी वस्त्र अलङ्कार पालकी र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र म आएँ। यो वस्त्र अलङ्कार पालकी पनि ल्याएको छु, यो पहिरी चाँडै सवारी होस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्र अलङ्कार पहिरी पालकीमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाई हेर्न भनेर दौडेर निस्किँदा कसैका कपालको केस फुकेको, कसैका छोराछोरी रोएको, कसैले पाक्न लागेको र खान बसेको भात पनि छोडेर हात पताउँदै निस्के। पालकीमा बसेर फौज समेत भई जान लागेकी गोमालाई देखेर ती भन्दछन्, हेर स्त्री जाति भएर पनि गोमा अर्काको ढिकी झाँतो घरी धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्पर कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नजिक पुगिन् र नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्याभिषेक दिनुहोस् भने। यदि नवराजले भनेपछि सोधिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। लावण्यवती भनी त्यस देशकी एउटी कन्या थिइन्, तिनका साथमा उनको विवाह भएको थियो। चन्द्रावती उनकी अर्की श्रीमती हुन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरे। अनि हात्ती घोडा रथ पैदल सेना समेत तयार पारी गीतवाद्य गर्दै दरबार जाँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, श्री स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यदि नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सधैँ लागिरहोस्। यति भनी मन्त्रीलाई अराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई महिना मिति तोकी एक वर्ष निमन्त्रणा पठाउँदा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाँकी भने, हेर्नुहोस् त, त्यसरी छोडेर गए कि आफ्नी बुहारीलाई पनि गोमाले उत्तिकै सद्भावना राखेकी छन्, उत्तिकै प्रेम राखेकी छन्। धन्य छन् ती सासू, आफूलाई हेला गर्ने बुहारीलाई पनि उत्तिकै छोरी समान प्रेम गरेर छोराले बिर्सिँदा पनि, छोराले तिनलाई बिर्सेर अर्की विवाह गर्दा पनि सासूले बिर्सेकी छैनन् र चन्द्रावतीलाई लिन पठाएकी छन्। त्यसै कारणले गर्दा धन्य छन् गोमा। त्यस्ती नारी, त्यस्ती सासू धन्य छिन् जसले बुहारीलाई सदैव छोरी समान प्रेम गर्दछिन्, सद्भावना राख्दछिन्। र ती बुहारी पनि धन्य छिन् जसले सासूलाई आमा समान व्यवहार गर्छिन्, माइतकी आमालाई जस्तै प्रेम सद्भावना र ध्यान दिने गर्दछिन्। त्यस्तो परिवार स्वर्ग हुने गर्दछ। यतापट्टि नवराजले मन्त्रीलाई ढाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउनु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए, आजको महिना दिनभित्रैमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञाअनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई आज्ञाअनुसार निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरू अग्निस्वामीको घर कुन हो भनी सोधे र कसैले ऊ त्यही हो भनी देखाइदिए।
तब घरको आँगनमा गएर बोलाए। अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आएका भनी सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, को डोले हो? नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ, नवराज कसरी राजा भए? त्यो सबै वृत्तान्त सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन्, खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउनेछन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी मै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिलो गर्नु नगर्नुहोस्। हजुरका माता पितालाई पनि आजको महिना दिनभित्र आइपुग्न भनी निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्न साथ माथि गएर आफ्ना मातापितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्रै आइपुग्न भनी निम्ता पठाएको रहेछ। अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छरछिमेकीसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर, चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी थिए, यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृगादि पशुहरू स्त्री पुरुष भई अर्थात् जोडा भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जामान यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर कोही पाए केही पाए खाएर आउनेछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गएर अप्सराहरू नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको पूजा गरेको भनी सोधे। अनि डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने। तिनका त्यस्ता कुरा सुनेर त्यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि हुँदैन भनी सोधे। त अप्सराहरूले हुन्छ भनेपछि भार भागहरूले मनमा हर्ष मानी हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनुहोस् भने। कतिपयलाई लाग्न सक्छ पुरुषहरूले यो स्वस्थानी व्रत गर्न हुँदैन भन्ने लाग्छ भने हेर्नुहोस् त, यहाँ डोलेहरू भनेका पुरुषहरू हुन्, उनले पनि यो व्रत गर्न हुन्छ, स्वयं अप्सराहरू स्वर्गका अप्सराहरूले भनिरहेका छन्। तब अप्सराहरूले आफ्नो संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी डोलेहरूले चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यस्ता जनका समस्त पाप दुःख दरिद्रता शोक नाश भएर जाला र देह त्यागपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा र भक्तिसाथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरूले स्वर्ग गएपछि डोलेहरूले फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम नवराज ब्राह्मण निमन्त्रणा नाम चतुर्विंशो अध्यायः। सबैले प्रेमपूर्वक हात जोड्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। बोले श्री स्वस्थानी परमेश्वरी को जय, श्री मन महागणाधिपति भगवान को जय, श्री लक्ष्मी नारायण भगवान को जय, साम्ब सदाशिव भगवान को जय, समस्त देवी देवताहरूको जय, समस्त लोकपालहरूको जय, समस्त दिक्पालहरूको जय, श्री स्वस्थानी व्रतकथाको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन धर्मको जय, समस्त स्वस्थानी व्रतालुहरूको जय, कथा सुन्ने भक्तहरूको जय, नसुन्ने भक्तहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम नमो पार्वती पतये। हर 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 महादेव। दुःख हर, रोग हर, कष्ट हर, आपत्ति हर, हर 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 महादेव शम्भो। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैमाथि भगवती श्री स्वस्थानी परमेश्वरीको कृपा रहोस् भन्ने कामना गर्दै आज हामीले एकैचोटि दुई अध्याय हजुरहरूका लागि श्रवण गरायौँ। हजुरहरू धैर्यताका साथ ढुक्क भएर अगाडि बढ्नुहोला र हजुरहरूलाई हामी भोलि दिव्य चन्द्रावतीको दिव्य वर्णन श्रवण गराउनेछौँ, जान्नुभएकै छ। र यसरी नै हामी कथालाई अगाडि बढ्दै लानेछौँ। सेवादान गर्ने सम्पूर्ण दानवीर दाताहरूको पनि जय होस् र हामीलाई शुभ चिताउने भक्तहरूको पनि जय होस् भन्ने कामना गर्दै हजुरहरूले हामीलाई यो दिएको स्क्रिनका नम्बरहरूमा सेवादान गर्न इच्छुक र समर्थजनहरूले आफ्नो क्षमतानुसार सेवादान गर्न सक्नुहुनेछ र आउने दिनहरूमा हजुरहरूलाई हामी यही कार्यक्रम मार्फत शुभ आशीर्वाद दिने, धन्यवाद दिने कार्यक्रमलाई जोड्दै नै जानेछौँ भन्दै यस अध्यायबाट विश्राम लिने अनुमति दिनुहोस्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम नमः शिवाय।